पूर्व शिक्षक अभिभावक सङ्घका संयोजक तथा सदस्यज्यूहरू, अभिभावकज्यूहरू र उपस्थित सम्पूर्ण भाइ बहिनीहरूमा म मेरो व्यक्तिगत र यसै विद्यालयको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। मैले धेरै भन्नुपर्ने कुराहरू त सायद छैन होला जस्तो लाग्छ। पूर्व वक्ता साथीहरूबाट धेरै कुराहरू आइसकेको छ। हामीले आज यस 65औं वार्षिक उत्सवमा विद्यालयको तर्फबाट जुन प्रतिवेदनहरू हामीले पेश गरेका छौँ, त्यो प्रतिवेदनमा पनि धेरै कुराहरू अहिले तत्कालै गर्नुपर्ने कार्यहरू र दीर्घकालीन योजनाहरू र विगतदेखि हामीले गरेका अभ्यासहरूको बारेमा पनि त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ र अभिभावकहरूबाट पनि थुप्रै सकारात्मक सुझावहरू पनि यस विद्यालयलाई आएका छन्। ती सुझावहरूलाई हामी विद्यालयको तर्फबाट, विवेशको तर्फबाट हामी आत्मैदेखि आत्मसात गर्दै भए गरेका कमजोरीहरूलाई हामीले सच्याएर फेरि पनि अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र पूर्व वक्ता साथीहरूले भने जस्तै विद्यालय, सङ्घ संस्था एउटा टिमवर्कबाट सञ्चालन हुने हुँदा यहाँ शिक्षकको पनि उत्तिकै भूमिका छ। यहाँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र हाम्रा आदरणीय यस विद्यालयले माया गर्ने अभिभावकज्यूहरूको पनि उत्तिकै महत्त्व छ। त्यस सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको पनि उत्तिकै महत्त्व छ। हामी यो सबै विद्यार्थी, अभिभावक, शिक्षक, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यहाँका सबै कर्मचारीहरू एकमत भएर हामीले यो शिक्षण सिकाइलाई कसरी सुधार्न सकिन्छ, कसरी गुणस्तर कायम गर्न सकिन्छ भन्ने विषयमा हामी एकमत भएर लाग्यौँ भने पक्कै पनि यस विद्यालयको शैक्षिक गुणस्तर हामी पक्कै पनि खस्किन दिने छैनौँ भन्ने अभिभावकहरू त हुनुहुन्न, तर पनि अभिभावकहरूमाझ मैले आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले सुन्नु भएको छ भने, यदि सुन्नु भएको छैन भने पनि ठिक छ, यदि सुन्नु भएको छ भने मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष अनुरोध चाहिँ के गर्न चाहन्छु भने, हामी हिजोको दिनमा गुरुलाई सत्कार गर्थ्यौँ, गुरुलाई सम्मान गर्थ्यौँ, गुरुले भनेको उपदेशहरू हामीले सशर्त मान्थ्यौँ र पनि मात्रै हामीले गुरुले दिएको शिक्षा ज्ञानलाई आर्जन गर्न सफल हुन्थ्यौँ। आज यताकता विद्यार्थी भाइ बहिनीहरूको अवस्था र यो माहौलहरू देख्दा विद्यार्थी भाइ बहिनीहरूले पनि गुरुलाई सत्कार नगर्ने, विद्यार्थी भाइ बहिनीहरूले आफूभन्दा ठुलालाई पनि सत्कार नगर्ने, भनेको नमान्ने जस्तो अवस्थाहरू हामीले यो विद्यालयहरूमा र अन्यत्र हाम्रा समाजहरूमा पनि हामीले देख्यौँ। र विद्यार्थीहरूलाई पनि संस्कारी बनाउनु पर्छ। संस्कारी बनाइसकेपछि मात्रै एउटा ज्ञान आर्जन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ भर्खरै हामीले 3 दिनको बाल संस्कारी योग विद्या पनि हामीले चलायौँ र त्यसले केही सुधारहरू सायद विद्यार्थीहरूमा गर्ला भन्ने महसुस र अपेक्षा पनि मैले गरेको छु। र पक्कै पनि हामीले शिक्षा के को लागि, शिक्षा किन लिने, हामी वास्तवमा किन पढ्ने, कसको लागि पढ्ने भन्ने विषयमा हामी विद्यार्थीहरूले मनन गर्न सकेनौँ भने हामी कहिले पनि ज्ञान हासिल गर्न सक्दैनौँ। हामी अघि गीतमा भने जस्तै प्रमाणपत्रकै लागि, हामीले एउटा सर्टिफिकेटकै लागि हामीले शिक्षा लिने होइन। हामीले शिक्षा लिने भनेको ज्ञान आर्जन गर्नको लागि, हामीले केही सिक्नको लागि शिक्षा लिने हो। विद्यार्थी भाइ बहिनीहरूको सोचाइ अनुसार र उहाँहरूको सोचाइमा पनि यस्तो खालको सोचाइ छ र एउटा म चाहिँ पढिसकेपछि मैले चाहिँ जागिर खानै पर्छ, मैले एउटा सर्टिफिकेटको लागि र मैले जागिर खानको लागि चाहिँ मैले शिक्षा आर्जन गर्दैछु भन्ने यदि त्यस्तो खालको मानसिकता हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा छ भने पनि यो गलत हो। हामी शिक्षा भनेको आफूले जान्नको लागि लिने हो, आफूले ज्ञान प्राप्त गर्नको लागि लिने हो। त्यो ज्ञानलाई हामीले जानिसकेपछि हामीले जुनसुकै ठाउँमा पनि त्यो ज्ञान, त्यो शिक्षा हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसकारण हामी शिक्षाको महत्त्वको विषयमा जबसम्म हाम्रो मस्तिष्कमा घुस्दैन तबसम्म हामीले ज्ञानहरू आर्जन गर्न हामीलाई कठिनाई हुन्छ। त्यसैले हामी अभिभावकहरूले पनि विद्यालयमा भए गरेका जे जति क्रियाकलापहरू छन्, दैनिक क्रियाकलापहरू साँझ चाहिँ आफ्ना बच्चा बच्चीहरू घरसम्म गए भने बाबु या नानी तैँले आज के पढिस्, के गरिस्, शिक्षकहरूले सर म्याडमहरूले चाहिँ के के पढाउनु भयो, के के लेखाउनु भयो भनेर यति मात्रै सोधिदिनु भयो भने पनि र यति मात्रै विद्यार्थीहरूसँग चाहिँ बुझिदिनु भयो भने पनि विद्यार्थी अलिकति लगनशील हुन्छ र उसले पढ्छ। यिनै कुराहरू मैले चाहिँ यहाँहरूमाझ राख्दै धेरै कुराहरू त गर्न मन अवश्य नै थियो। विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्नुपर्ने कुराहरू, अभिभावकहरूलाई पनि भन्नुपर्ने कुराहरू पनि धेरै थियो, तर पनि हाम्रा कुराहरू सायद विद्यार्थी भाइ बहिनीहरूले सुनेको जस्तो पनि मलाई लागेको छैन। अभिभावकहरू कोही पनि हुनुहुन्न। अभिभावकको विद्यालयसँगको माया, विद्यार्थीको पनि विद्यालयसँगको माया हामीले घट्दै गएको आभासहरू हामीले पाइराखेका छौँ र अभिभावकहरूबाट पनि हाम्रा शिक्षा प्रेमी, समाजसेवी, बुद्धिजीवीहरूबाट पनि हामीले यो सुझावहरू हामीले पाएका छौँ। अभिभावकको विद्यालयसँगको महत्त्व र विद्यालयसँगको मायालाई कसरी हामीले बढाउने भन्ने विषयमा हामी गहन रूपमा छलफल गरेर हामी अगाडि बढ्नेछौँ। जबसम्म विद्यालयसम्म अभिभावक आउँदैन तबसम्म विद्यालयमा आएर अभिभावकले सकारात्मक सुझावहरू, सकारात्मक चाहिँ आफ्ना सल्लाहहरू चाहिँ हामीलाई दिनु भएन भने हामीलाई पनि एक्लै काम गरेको जस्तो र समुदायको पनि विद्यालयसँग अपनत्व नभएको जस्तो हामीलाई पनि महसुस हुन्छ। त्यसकारण अभिभावकको उपस्थितिलाई कसरी बढाउने भन्ने विषयमा हामी पनि चिन्तित छौँ। यो विषयलाई एकदमै आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै आज यस 64औं वार्षिक उत्सवमा सफल बनाउनको लागि पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू र यस वार्षिक उत्सवलाई सफल बनाउनको लागि आफ्नो जिम्मेवारीमा रहनुहुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै आज यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।